आदिकवि महान भानुभक्त आचार्यज्यूको जयन्तीमा अभिवादन सबैलाई। विक्रम सम्वत 1871 मा जन्मभएका नेपाल तनहुँका आदिकवि महान भानुभक्त आचार्यज्यूको आज अर्थात् असार, हरेक वर्षको असार 29 गते जन्म जयन्तीको अवसर पर्छ। यस अवसरमा उहाँको कीर्तिलाई याद गर्नु सान्दर्भिक हुन्छ। उहाँको जीवनी हेर्दा उहाँको गन्तव्य रामायण नै पाइन्छ। उहाँको गन्तव्य रामायण नै पाइन्छ, जहाँ श्रीराम गीताको उपदेश जसले गायत्रीको यथार्थतालाई अभिव्यक्त गर्ने पूरा सामर्थ्य राख्दछ, त्यसलाई नै संसारको परम कल्याण अर्थात् नेपाली जगतमा त्यति बेला भिन्न भिन्न भाषाहरू रहेको अवस्थामा जसरी पृथ्वीनारायण शाहले नेपाल टुक्रा टुक्रा राज्यमा रहेकालाई एकीकृत गरेर एउटै रूप दिनुभयो, जो साह्रै ठुलो कार्य हो। ठिक त्यस्तै नेपाली भाषाको दृष्टिकोणले पनि नेपालमा धेरै भाषाहरू प्रचलित भएको अवस्थामा नेपाली भाषालाई बाहुल्यता उहाँले नै दिनुभएको छ रामायणको माध्यमबाट। अब रामायण त संसारमा ज्यादै प्रसिद्ध ग्रन्थ हो। रामायणको जीवन छ, परमात्मा राम सीताको जो जीवनी छ त्यो त संसारका लागि आदर्शमय छ, सबैलाई सधैँका लागि। अब उहाँले रामायणलाई लिएर नेपाली भाषामा रामायण देखाइदिनु भयो। अब रामायण त अब त्यति बेलासम्म संस्कृतमा मात्रै विद्यमानता थियो। वास्तवमा आफ्नो भाषामा बुझ्न चाहन्थे नेपालीहरूले। अब त्यो उहाँले पुरा गरिदिनु भयो। उनीहरूले रामायणको सम्पर्कमा नजिक हुनुको कारणबाट दुईटा लाभ सबैले लिन सम्भव भयो। एउटा त नेपाली भाषामा त्यसले नेपाल अधिराज्यमै एउटा एकता रूप लियो। अर्को कुरो नेपाली भाषामा रामायण जस्तो सबैको परम कल्याणकारी कुरा जान्नलाई अत्यन्त सजिलो भयो। अब रामायणका ज्ञाता, रामायण अन्तर्गत हो श्रीराम गीता जो 62 श्लोकमा छ, त्यसमा भएका कुराहरू जो संसारका सबैलाई सबैभन्दा उपयोगी ठानेर आफ्नो लागि पनि दुनियाँको लागि पनि सबैलाई सर्वोपरि ठानेर उहाँले रामायणका विषयलाई अरू विषयहरूको साथसाथै अग्रणी भागमा रामायणलाई नै देखाएको पाइन्छ। त्यसमा के छ भने धर्मका कुराहरूका साथै मोक्षका कुराहरू रामायण अन्तर्गत जो श्रीराम गीता हो त्यसमा पर्याप्त छ संसारका लागि। र अर्कोतर्फ सबैको मुक्तिको लागि गायत्रीको जो अर्थ छ, तात्पर्य छ, त्यो सबैलाई अत्यन्त आवश्यक पनि छ। त्यसको चरितार्थका लागि श्रीराम गीता जो रामायणभित्र पर्छ त्यसलाई देखाउनु पनि उहाँको उद्देश्य देखिन्छ। त्यसमा सर्वोपरि कुरा के छ भने संसार कसरी आएको छ भन्ने कुरा देखाइएको छ श्रीराम गीतामा। कसरी आएको छ संसार भन्ने बारेमा, अब यस बारेमा त जो सर्वज्ञ हो, जो परमात्माको हैसियत छ, उहाँले नै बताउन सक्नुहुन्छ। त्यो हैसियत त परमात्मा श्रीराममा थियो र उहाँले भन्नुभयो, के भन्नुभयो? संसारको कारण, संसार आउनुमा, संसार सृष्टि हुनुमा, जीव जगत सृष्टि हुनुमा, मानिस आदि आउनुमा अर्थात् जीव जगत आउनुमा मुख्य कारण अज्ञान नै हो भनेर भन्नुभयो। अज्ञान भनेको ब्रह्मविद्यालाई नजान्नु, किनभने ज्ञानको अर्थ हुन्छ ब्रह्मविद्या। विद्या भनेको ज्ञान हो, ज्ञान भनेको ब्रह्मविद्या हो, त्यो सरस्वती विद्या हो। त्यो जो सरस्वती विद्या हो ब्रह्मविद्या, त्यसलाई जबसम्म राम्रोसँग जान्न सकिँदैन, जानेर जबसम्म त्यसमा आत्मसात गर्न सकिन्न, अर्थात् त्यसमा परिवर्तन हुन सकिन्न, तबसम्म अज्ञान रहिरहन्छ, अर्थात् यथार्थ जान्नुपन बाँकी रहन्छ, जसलाई अज्ञान भनिन्छ। त्यसै कारणले उब्जिएको जो दुःख परम्परा, अज्ञान परम्पराको जो छ यो श्रृङ्खला, जबसम्म ब्रह्मविद्या हामीले राम्रोसँग जान्दैनौँ तबसम्म यो सबैका लागि सधैँ रहिरहन्छ। जान्नुबाट समाप्त हुन्छ, फेरि सधैँका लागि समाप्त हुन्छ। किनभने संसार भनेको त वृत्ति हो नि त। हामीले नजानेर पो यो वस्तुको रूपमा हामीले अनुभव गरेका छौँ, तर यो त वस्तु त होइन नि, यो त वृत्ति हो। वस्तु भनेको शाश्वत सनातन वस्तुलाई वस्तु भनिन्छ। वृत्ति भनेको आउने जाने लामो छोटो अवधि भएको, जहाँ दुःख चिन्ता डरको परम्परा छ, जहाँ जन्म मृत्युको संस्कार छ, जहाँ सृष्टि प्रलयको संस्कार छ। यसको जो कारण हो त्यो एकमात्र हो, के हो भन्दाखेरि सबैको यथार्थ जो मौलिक स्वरूप परमात्मा हो, जो ब्रह्म हो, त्यसलाई नजान्नु, त्यसलाई अज्ञान भनिन्छ। त्यसैले अज्ञानम एव अस्य हि मूल कारणम, यस्तो छ श्रीराम गीतामा। यो साक्षात् परमात्मा श्रीरामको मुखारविन्दबाट निक्लेका शब्द हो यो। साक्षात् परमात्मा श्रीरामज्यूको मुखारविन्दबाट निक्लिएको शब्द हो यो, जसलाई भानुभक्त आचार्यले रामायणको प्रसङ्गलाई देखाएर नेपाली भाषालाई नेपालमा सर्वप्रधान र सर्वव्यापक, सबैको व्यवहारमा बोली भाषा र एकअर्कासँग भेट्ने मुख्य माध्यम बनाउनलाई जसरी अहम भूमिका खेल्नुभयो, ठिक त्यस्तै संसारमा सबैको परम कल्याणको लागि श्रीराम गीताका आशयलाई पनि देखाएर सबैको मुक्तिको बाटो पनि खोलिदिनु भयो। त्यो सूत्र हो अज्ञानम एव अस्य हि मूल कारण, अर्थात् ज्ञानलाई नजान्नु भनेको अज्ञान हो। भनेको आफू ब्रह्म भएर पनि वास्तव आफूलाई जान्न नसक्नु, यो त आफैमा विडम्बना हो। हामी सबैको स्वरूप ब्रह्म हो, तर हामीले हामीलाई नजान्ने, खालि जिन्दगी अरूका लागि बित्यो, आफ्नो लागि त समय नै पुगेन। त्यस कारणले गर्दाखेरि हामी के भयौँ भने जो आफू यथार्थ आफू हो, जो परमात्मा हो, जो ब्रह्म हो, त्यसबाट हामी वञ्चित भयौँ र हामी मृत्युमुखी हुन पुग्यौँ। हामीहरू मृत्यु हाबी भयो हाम्रो। त्यसबाट दुःख चिन्ता डरको निशेष अवशेष रहिराख्यो। शेष रहित अवशेष भनेको सदा सदाका लागि यसले 84 लाखौँ जन्म लिइराख्यो। त्यसको निराकरण केवल के हुन्छ भने त्यो ज्ञान गरेर अज्ञानलाई समाप्त गर्नु। त्यो सम्भव हुन्छ ब्रह्मज्ञानबाट मात्र। कर्मले सक्दैन। जति कर्म गरे पनि अज्ञानले नाश गर्न किन सक्दैन भने सांसारिक मान्छेको आएको जो छ त्यो अज्ञानबाट हो। अब आएको र कर्ममा रहँदा त के भयो भनेदेखि जहाँबाट आयो, अज्ञानबाट आयो, अब त्यो कर्मले कर्म स्थानीय जीवभावको त निराकरण त कहिले हुनै सक्दैन। किनभने जन्मदाता त अज्ञान हो, जन्मदाता त अज्ञान हो नि त। कर्म आदिको जन्मदाता त अज्ञान हो, किनभने अज्ञानबाट नै सृष्टि भएको छ। यो त परमात्मा श्रीरामको मुखारबिन्दबाट आएको कुरा हो। हामी जब परमात्मा श्रीरामलाई मान्छौँ भने उहाँको मुखारबिन्दबाट आएको कुरालाई पनि त मान्नु पर्यो नि त। त्यसो के भन्नुहुन्छ उहाँले? अज्ञानम एव अस्य हि मूल कारण। यो संसारको कारण हो, त्यो हो अज्ञान अथवा ज्ञानलाई नजान्नु, यथार्थ स्वरूप ब्रह्म भएर पनि जान्न नसक्नु। त्यसो भए ब्रह्मज्ञान गरे अज्ञान नष्ट हुने रहेछ। अज्ञान नष्ट भए अज्ञानको जो अज्ञानबाट सृष्टि भएको जो जीव जगतको परम्परा छ त्यो सधैँकालाई नष्ट हुने रहेछ। र परिशेष अर्थात् बाँकी रह्यो केवल ब्रह्म। ब्रह्म त परिपूर्ण हो नि। ब्रह्मको अर्थ त के हो भन्दाखेरि अखण्ड चैतन्य र आनन्द रूप परमात्मा हो, जो गायत्रीको यथार्थ निष्कर्ष हो, जो श्रीराम गीताबाट परमात्माले यही ब्रह्म विद्यालाई बताउनु भयो। यो जो छ यस्तो अवसर प्राप्त गर्नलाई हामीले आदिकवि भानुभक्त आचार्यज्यूलाई विशेष गरेर आजका दिनमा करिब 1871 भनेपछि अहिले 2083, 202 वर्ष अगाडि जन्मनुभएका आदिकवि भानुभक्त आचार्यलाई हामीले स्मरण गरेर उहाँप्रति आभार व्यक्त गर्ने दिन हो आज। त्यसैले कसरी गर्ने भन्दाखेरि उहाँले नेपाली भाषामा बताएको जो रामायण हो, रामायणमा जो मूल श्रीराम गीता हो, श्रीराम गीतामा पनि अज्ञान नाश गरेर सबैको सधैँ मुक्ति अर्थात् परमानन्दमा परिणतिको लागि जो देखाइएको छ, जो गायत्रीको पनि यथार्थ निष्कर्ष हो, त्यसलाई साकार गर्नु यही हो उहाँप्रति विशेष श्रद्धाञ्जली। त्यसकारणले यो अभिव्यक्त गर्दै अर्थात् नेपाल जो यो प्रस्तुति हो, नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन श्री एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट प्रस्तुति हो। मोक्षपर संस्था अखण्ड स्व केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रति बलराम जी सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भइसकेको छ।